नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेशको पाँचौं मुख्यमन्त्रीको रूपमा माओवादी संसदीय दलका नेता जोख बहादुर महरा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले महरालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। आजको समाचारमा प्रदेश सरकार निर्माणको प्रसंगसँगै मुगुका गाउँ बस्तीमा मोटर बाटोले छोएसँगै जनजीवन सहज बनाउँदै आएका खच्चर व्यवसाय भने संकटमा परेको समाचार लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको पाँचौं मुख्यमन्त्रीको रूपमा माओवादी संसदीय दलका नेता जोखबहादुर महरा नियुक्त। सुदूरपश्चिममा भने सरकार गठनका लागि आह्वान। सडकमा मोड नपुग्दा पेट्रोलियम पदार्थ अन्वेषण गर्ने ड्रिलिङ उपकरण दैलेख पुर्याउन समस्या, अन्तिम अन्वेषणको काम प्रारम्भ। मुगुमा जनजीवन सहज बनाउँदै आएका खच्चर व्यवसाय यति बेला संकटमा। गाउँ बस्तीहरू मोटर बाटोसँग जोडिन थालेपछि खच्चर पेसा मारमा। सम्भावित आक्रमणबाट जोगिन इजरायलका विभिन्न क्षेत्रमा जीपीएस प्रणाली अवरुद्ध। तेल अभिभ र जेरुसलेम क्षेत्रका एप्लिकेसनहरू प्रयोगमा समस्या। र भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा लिगको अन्तिम खेलमा नेपाल बरोडासँग 37 रनले पराजित। फाइनल खेल पर्सि हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा जोगबहादुर महरा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले महरालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख शेरचनले माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलका नेता महरालाई प्रदेशसभाको तत्काल कायम रहेको प्रदेशसभा सदस्य मध्ये 48 जनाको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। महरालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको प्रदेश प्रमुख अमिक सचिवालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। सो अघि माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलका नेता जोख बहादुर महराले आज दिउँसो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्नुभएको थियो। माओवादी संसदीय दलका नेता महरालाई मुख्यमन्त्री बनाउन नेकपा एमालेका 29, माओवादीका 10, जनता समाजवादी पार्टीका 3, एकीकृत समाजवादी 1 र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्य सहित 44 जना सांसदले पक्षमा हस्ताक्षर गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका 4 जना प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्रीमा महरालाई समर्थन गरेको पत्र प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको थियो। यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बिहिबार पदबाट राजीनामा दिएपछि नयाँ मुख्यमन्त्रीको लागि बाटो खुला भएको थियो। लुम्बिनी प्रदेशको पाँचौं मुख्यमन्त्रीको रूपमा माओवादी संसदीय दलका नेता जोख बहादुर महरा नियुक्त हुनुभएको छ। रोल्पा जिल्लाबाट प्रदेशसभा सदस्यमा निर्वाचित महरा विद्यार्थी राजनीतिदेखि प्रदेशको नेतृत्व गर्ने तहसम्म पुग्न सफल हुनुभएको छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएका माओवादी संसदीय दलका नेता जोखबहादुर महरा विद्यार्थी कालदेखि राजनीतिमा होमिनु भएको थियो। पार्टीको पूर्णकालीन राजनीतिमा आउनुअघि शिक्षक समेत भएर सेवा गर्नुभएका नेता महरासँग लुम्बिनी प्रदेशको आर्थिक मामिला मन्त्री भएर केही समय जिम्मेवारी पनि निर्वाह गरेको अनुभव छ। महराको जन्म विक्रमसम्म 2020 सालमा रोल्पाको सुनिल स्मृति गाउँपालिका 5 साबिक गजुल गाविस 2 मा भएको थियो। 2035 सालदेखि विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिनुभएका महरा 2042 सालमा अनेरा सोबिउ दाङको सचिव, 2043 सालमा अनेरा सोबिउको केन्द्रीय सदस्य भएर विद्यार्थी राजनीतिमा सक्रिय हुनुभएको थियो। 2050 सालदेखि पार्टीमा पूर्णकालीन सदस्य रहनुभएका महरा रोल्पा जिल्ला सेक्रेटरी हुँदै 2056 सालमा माओवादीको अन्तर्राष्ट्रिय विभागको जिम्मेवारीमा समेत पुग्नु भएको थियो। 2060 सालमा पार्टीको केन्द्रीय सदस्य समेत हुनुभएका महरा 2078मा भएको आठौं महाधिवेशनबाट स्थायी समिति सदस्यमा चुनिनु भएको थियो। 2064 सालमा संविधान सभाको समानुपातिक सांसद हुनुभएका महरा 2062 सालदेखि 2065 सालसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिव रहेर काम गरेको अनुभव पनि छ। यस्तै महरा 2073 सालमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि स्वकीय सचिव भएर जिम्मेवारीमा हुनुहुन्थ्यो। महरा पार्टीभित्र शालीन स्वभाव भएका नेताको रूपमा चिनिनुहुन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 उपधारा 2 बमोजिम अनुसार दुई वा दुई भन्दा बढी दल मिलेर सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुख मियाले दलहरूलाई 9 दिनको समय सीमा दिनुभएको छ। दलहरूले वैशाख 2 बेलुकी 5 बजेभित्र दावी पेश गर्नुपर्नेछ। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार हिजो पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठन गर्ने बाटो खुलेको हो। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति दलहरूले गरेका छन्। सुदूरपश्चिमको 52 सदस्यीय प्रदेशसभामा कांग्रेसका 18, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका र स्वतन्त्र एक एक जना सांसदहरू रहेका छन्। कर्णाली प्रदेशका काम चलाउ मुख्यमन्त्री राजकुमार शर्माले राजनीतिक अस्थिरताले काम गर्न नसकेको बताउनु भएको छ। कर्णाली प्रदेशमा सुरु भएको तेस्रो युवा सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शर्माले केन्द्रमा हुने राजनीतिक अस्थिरताको असर प्रदेश सरकारले बेहोर्नु परेको भन्दै युवाहरूलाई रोजगारी दिने प्रदेश सरकारको संकल्प पूरा गर्न नसकेको बताउनुभयो। उहाँले अस्थिर सरकारका कारण वार्षिक 10,000 युवालाई रोजगार दिने आफ्नो संकल्प पूरा गर्न नसकेको समेत बताउनुभयो। उहाँले 2079 पौष 27 गते पदभार ग्रहण गर्दा हरेक वर्ष 10,000 युवालाई रोजगार दिने बताउनु भएको थियो। नेपाल युवा परिषद र सामाजिक विकास मन्त्रालयको संयुक्त आयोजनामा भएको सम्मेलनमा कर्णाली प्रदेशका 10 जिल्लाका करिब 200 युवाहरूको सहभागिता रहेको छ। 4 दिनसम्म चल्ने सम्मेलनमा युवाको लागि दिगो विकास लक्ष्यहरू, जलवायु परिवर्तनको लागि पहल, लैङ्गिक समानता, युवा उद्यमशीलता, निर्वाचनमा युवा र सुशासन जस्ता विषयमा छलफल हुने आयोजकले बताएका छन्। परिषदले यसअघि बागमती र लुम्बिनी प्रदेशमा प्रदेश युवा सम्मेलन सम्पन्न गरिसकेको छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पेट्रोलियम पदार्थ अन्वेषण गर्न ड्रिलिङ उपकरण बोकेर रूपैडिहाबाट हिँडेका 38वटा ट्रक दैलेखको जलजलेमा पुगेका छन्। बन्दोबस्तीका सामान बोकेका साधनलाई सडकमा मोड नपुग्दा ठूला ट्रक ल्याउने समस्या भएको छ।
दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको परिमाण पत्ता लगाउने कामका लागि बन्दोबस्तीका सामान बोकेका 38वटा ट्रक दैलेखको जलजलेमा पुगेका छन्। 41 फिटसम्म लामा 5वटा ठूला ट्रक भने विगत 6 दिनदेखि कर्णाली राजमार्गमै छन्। सडकको मोड नपुगेका कारण मोड मिलाउँदै ठूला ट्रकहरू ल्याउने काम तीव्र पारिएको पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजनाका आयोजना प्रमुख दिनेश कुमार नापितले जानकारी दिनुभएको छ।
सडकको मोडको मात्रै कुरा छैन, सडकको अवस्था पनि बिग्रदो अवस्था छ। हाइवे भनिए तापनि सडक चाहिँ अत्यन्त कच्ची सडक भएको हुनाले अब अहिले पहिलो लटमा नै हामीले पठाएको एउटा लामो 40-42 फिटको ट्रक चाहिँ पादुका खोलाको नजिकै अहिले अड्किरहेछ। त्यसलाई हामीले निकालेर यहाँ ल्याउने क्रममा छ।
अहिले 4 किलोमिटर जमिन मुनिसम्म ड्रिलिङ गरेर कति परिमाणमा पेट्रोल वा ग्यास छ भनेर पत्ता लाग्ने र आर्थिक हिसाबले उपयुक्त भण्डारण भेटिने आशा गरिएको नापितले जानकारी दिनुभयो।
प्राविधिक हिसाबले भन्यो भने यसलाई चाहिँ बलियो प्रमाणको रूपमा लेखिन्छ। यो चाहिँ छ भन्ने चाहिँ एक प्रकारले पुष्टि नै हो। तर खालि के भने कति गहिराइमा, कुन ठाउँमा र कति परिमाणमा र प्राविधिक हिसाबले, आर्थिक हिसाबले र भोलि सोसियो इकोनोमिक हिसाबले यो फिजिबल छ कि छैन भन्ने कुरोको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसैको लागि हामी त्यो चरणको कामहरू गर्दैछौँ।
सडकको भूगोल नमिलेका कारण कर्णाली राजमार्गको पादुका खोला नजिक ठूलो ट्रक सडकको भित्तातर्फ दुर्घटनामा परेको छ। क्रेनको सहायताले पल्टिएको ट्रक उठाएर पुनः सामान लोड गरेर ल्याउने क्रम जारी छ। नेपाल सरकारले चीन सरकारसँग गरेको G2G सम्झौता लगत्तै परियोजना सफल पार्न नेपाल सरकारले बारम्बार चासो दिएको, जिल्लाका सबै नागरिक र जनप्रतिनिधिहरू समेत परियोजना सफल पार्न सकारात्मक रहेकोले प्रभावकारी काम भएको प्रतिनिधि सभा सदस्य अमर थापाले जानकारी दिनुभयो।
कुनै हालतमा पनि यसलाई जाने कसरी यहाँ प्रवेश गराउने, कसरी यसको जाने प्रोजेक्टको सुरुवात गराउने भन्ने कुरामा नेपाल सरकार पनि बढी चिन्तित छ र हामी देश जिल्लावासी पनि हामी चिन्तित छौँ।
रुपडिया नाकाबाट करिब 150 बढी ट्रकहरू दैलेखका लागि हिँडेका छन्। नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार करिब 2 अर्ब 50 करोड लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणको सम्झौतासँगै काम सुरु गरिएको छ। यो परियोजना सफल भए राज्य पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने र युवाहरूले गाउँमै रोजगारी पाउने नारायण नगरपालिका दैलेखका प्रमुख लोमन शर्माले जानकारी दिनुभयो।
विशेष गरेर पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने कुराको चाहिँ राज्यलाई एउटा चाहिँ ठुलो सपोर्ट पुग्नेछ भने स्थानीय रूपमा चाहिँ हामीले यसबाट धेरै युवाहरूले चाहिँ रोजगारी चाहिँ सिर्जना हुनेछ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा सरकारले अधिग्रहण गरेर अन्तिम अन्वेषणको काम सुरु गरिएको छ। यो परियोजना सफल भए देशको आर्थिक अवस्था सुधारमा निकै ठूलो टेवा पुग्ने आशा गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
मुगु जिल्लाका कतिपय गाउँ बस्तीहरू पछिल्लो समय मोटर बाटोसँग जोडिन थालेपछि जनजीवन सहज बनाउँदै आएका खच्चर व्यवसाय यति बेला संकटमा पर्न थालेका छन्। करिब 2 दशक पहिले आफूलाई चाहिने सम्पूर्ण सामान पिठ्यूमा बोकेर निर्वाह गर्दै आएका मुगुवासीहरूको जीविका खच्चर चलेपछि निकै सहज बन्दै आएको थियो। बाहिर जिल्लाबाट विभिन्न सामान ढुवानी गर्ने काम पाएका खच्चर व्यवसायीहरू 2069 सालमा मुगु सडक सञ्जालमा जोडिएपछि थोरै निराश समेत बनेका थिए। गमगढीमा मोटर पुगेपछि गाउँ गाउँमा सामान ढुवानीको काम पाउन थालेपछि फेरि राहत महसुस गरेका थिए। पछिल्लो समय प्राय जसो बस्तीहरूमा सडकको ट्र्याक खोल्दै जीप र ट्र्याक्टर गाउँमै पुग्न थालेपछि खच्चरलाई काम पाउन मुस्किल हुँदै गएको देखिन्छ। थोरै लगानीमा राम्रो आम्दानी हुने गरेको खच्चर व्यवसाय यति बेला संकटमा पर्दै गएको देखिन्छ। मुगुका हरेक बस्ती र समुदायमा भएको विकास र परिवर्तनमा खच्चरको महत्वपूर्ण भूमिका रहेको आम मानिसहरूको ठम्याइ छ। बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवस मनाइएको छ। ध्यानको माध्यमबाट बुद्ध शिक्षाको महत्वलाई विश्वव्यापी बनाउने उद्देश्यसहित अन्तर्राष्ट्रिय ध्यान दिवस मनाइएको हो। सरकारले संयुक्त राष्ट्र संघलाई अप्रेल 5लाई लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवसका रूपमा मनाउनका लागि घोषणा गरिदिन आग्रह गर्दै लुम्बिनीमा ध्यान साधना गर्दै पहिलो दिवस मनाइएको छ। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास, नेपाल ओलम्पिक कमिटी, लुम्बिनी विकास कोष लगायतको आयोजनामा लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवस मनाइएको हो। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा भिक्षु भिक्षुणी, गुरु गुरुमा तथा लामाहरूले परित्राण पाठ गरेर पहिलो लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवसको सुरुवात गरेका थिए। ध्यान साधनामा सहभागी हुन चिनिया पर्यटकसँगै आन्तरिक तथा अन्य बाह्य पर्यटक र स्थानीयवासीको सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै नेपाल परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बौद्ध ध्यान विधिलाई महत्व दिएर दिवसका रूपमा मनाउन थालेको बताउनुभयो। नेपालका लागि चिनिया राजदूत छनसङले लुम्बिनीमा भएको अन्तर्राष्ट्रिय ध्यान दिवसले लुम्बिनीलाई ब्रान्डिङ गर्न तथा नेपालमा पर्यटक भित्र्याउनुका लागि ठूलो सहयोग गर्ने बताउनुभयो। यसैबीच लुम्बिनीमा सुरु भएको अन्तर्राष्ट्रिय ध्यान दिवसको महत्व के छ भनेर ध्यानले मानिसलाई कस्तो खालको सहयोग गर्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लुम्बिनीमा चाहिँ यस्तो धार्मिक गतिविधिहरू चाहिँ हुनैपर्छ र यो भगवान बुद्धले जुन शिक्षाहरू दिनुभएको त्यो शिक्षा फैलियोस् भन्ने हाम्रो पनि कामना हो र धेरै नै महत्त्वपूर्ण हो, किनभने लुम्बिनी भगवान गौतम बुद्ध जन्मिनु भएको ठाउँ भएको नाताले चाहिँ लुम्बिनीलाई उहाँहरूले जोड्नु भएको छ। यो चाहिँ धेरै राम्रो कुरा हो।
जीवनलाई जीवन्त दिनको लागि यो एउटा महत्त्वपूर्ण मेडिटेसन हो र यदि समाधिस्थ भएर मान्छेले यदि राम्रो सोच राखेर समाधिस्थ हुन्छ भने त्यो अवश्यमै त्यसको जीवन सफल हुन्छ।
विश्वमा भएको सबै मानवताको मानव धर्मलाई जागृत गर्ने अथवा कायिक र मानसिक रूपमा सबैलाई एउटा राम्रो शान्तिको अनुभूति दिने पवित्र स्थलको रूपमा हामी यो लुम्बिनी पहिचानको रूपमा जान्न सक्छौँ।
लुम्बिनीलाई चाहिँ मेडिटेसन सेन्टरको हब रूपमा यसलाई विश्वव्यापी रूपमा गर्न सकिन्छ कि अथवा प्रचार प्रसार गर्न सकिन्छ अथवा संसारभरिको मेडिटेसन गर्ने ठाउँ कहाँ हो भन्दाखेरिमा लुम्बिनी हो भन्ने खालको चाहिँ एउटा इस्टाब्लिस गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो चाहिँ नि यो नयाँ नेपालको लागि चाहिँ नयाँ प्रडक्ट हुन्छ। नयाँ प्रडक्ट भएपछि चाहिँ यसको अब भनौँ न, अब यो अरू देशले चाहेर पनि यो खालको मेडिटेसन डे भनेर भन्दाखेरिमा पनि त्यति रेलिभेन्सी नहुन सक्छ, तर नेपालको केसमा चाहिँ नि यो अति उपयुक्त हुने देखिँदैमा।
खास गरी हामीले यो इनिसिएसन किन लिएको हो भने हामी चाहिँ चाइनिज टुरिस्ट पनि अब नेपालमा बढाउनु पर्यो र लुम्बिनी एउटा युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि लिस्टेड छ। यसलाई विश्वव्यापी कसरी प्रचार प्रसार गर्ने र हाम्रो सगरमाथा मात्र भनेर अब हुँदैन, अब अरू अरू हाम्रो जुन प्रडक्टहरू छ तिनीहरूलाई पनि बिस्तारै हामीले प्रवर्धन गर्दै जानुपर्ने भएकोले हामीले यो इनिसिएसन लिएको हो। र यो हाम्रो न्युजमा आउँदाखेरि मान्छेहरू एक अर्कालाई त्यो म यो ठाउँमा गएको थिएँ, यस्तो कार्यक्रम भएको थियो, यो ठाउँ यो यसको लागि प्रसिद्ध छ भन्ने कुराहरू चाहिँ एउटा माउथ टु माउथ मार्केटिङ हुन्छ होइन। र न्युज पेपरमा अनि मिडियामा आउँदाखेरि चाहिँ पक्कै पनि यसले सबैको आँखामा यो ठाउँ पर्छ र हामीले चाहिँ यो ठाउँ प्रमोट गर्न सजिलो हुन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल प्रहरी श्रीमती संघ लुम्बिनी प्रदेशको आयोजनामा गुल्मीमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीमा सम्पन्न शिविरमा 200 बढी नागरिकले सेवा लिनुभएको छ।
प्रहरी कार्यालय गुल्मीमा राखिएको एक दिने निशुल्क शिविरमा प्रहरी कर्मचारी र आम नागरिकले शिविरबाट सेवा लिएका थिए। शिविरमा 107 जना पुरुष, 100 जना महिला गरी 207 जनाले सेवा लिएका थिए, जसमा स्त्री रोग गाइनोलोजिस्टतर्फ 57 जना, नेत्र परीक्षण 90 जना, भिडियो एक्सरे 104 जना, फिजिसियन 131 जना, इसिजी 75 जना र ल्याबमा 119 जनाले सेवा लिनुभएको थियो। निशुल्क स्वास्थ्य शिविरमा स्त्री रोग, नाक, कान, घाँटी, आँखा, हाडजोर्नी, जनरल फिजिसियन तथा दाँत, इसिजी, भिडियो एक्सरे लगायतका विशेषज्ञ डाक्टरहरूले स्वास्थ्य परीक्षण गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घले सामाजिक उत्तरदायित्व स्वरूप समाजमा रचनात्मक कार्य गर्दै आएको प्रति प्रशंसा गरिएको थियो।
मानवीय सेवा तथा लोक कल्याणकारी कार्यक्रम अन्तर्गत शिक्षा, स्वास्थ्य, खेलकुद, दैविक प्रकोप राहत तथा सामाजिक हिसाबले पिछडिएका वर्गको सिप विकास, आय आर्जन, क्षमता अभिवृद्धि जस्ता क्षेत्रका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको सन्दर्भमा
नेपाल प्रहरी श्रीमती सङ्घले यो सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर विभिन्न चाहिँ विपदका क्षेत्रमा हुन्छ, अरू मानवीय क्षेत्रहरूमा पनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायतका विभिन्न कार्यक्रमहरूमा उहाँहरूको सक्रिय सहभागिता पनि रहेको छ। हामी
सेवा नै धर्म हो भन्ने मूल नाराका साथ नेपाल प्रहरी श्रीमती सङ्घले निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आएको छ। शिविरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष लक्ष्मी कुँवरले कतिपय अवस्थामा प्रहरी कर्मचारीले आफ्नै स्वास्थ्यप्रति ध्यान पुर्याउन नसक्दा गम्भीर स्वास्थ्यका समस्या समेत आउने गरेकाले समय समयमा यस्ता कार्यक्रमहरू गर्दै आएको बताउनुभयो।
मानवीय सेवाका विभिन्न चेतनामूलक कार्यहरू, विपद व्यवस्थापनमा आर्थिक सहयोग तथा राहत सामग्री प्रदान, दुर्व्यसनीमा फसेका युवाहरूलाई कुलतबाट हटाई सुमार्गमा ल्याउनुको साथै सुधार गृह सञ्चालन, स्वास्थ्य शिविर सञ्चालन लगायत विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ।
स्वास्थ्य शिविरमा लुम्बिनी प्रादेशिक अस्पताल बुटोल, गुल्मी अस्पताल, आँखा उपचार केन्द्र गुल्मी, सुब्बालक्ष्मी फर्मा लगायतबाट विशेषज्ञ डाक्टरहरूको सहभागिता रहेको थियो। शिविरमा सेवा गराईको चेक जाँचसँगै निशुल्क रूपमा औषधि समेत वितरण गरिएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब अन्तर्राष्ट्रिय समाचार। इरानसँगको तनाव बढ्दै गएपछि मिसाइल र ड्रोनलाई रोक्न इजरायलले आफ्ना विभिन्न ठाउँ जीपीएस अवरुद्ध गरेको छ। इरानले गएको सोमबार सिरियामा रहेको आफ्नो वाणिज्य दूतावास भवनमा इजरायलले आक्रमण गरेपछि बदला स्वरूप त्यहाँ आक्रमण तीव्र पार्ने सम्भावित जोखिमलाई मध्यनजर गरेर प्रणाली अवरुद्ध गरेको बताइएको छ। सोमबारको आक्रमणमा इरानका एक वरिष्ठ जनरल सहित 13 जनाको ज्यान गएको थियो। इजरायल डिफेन्स फोर्सेस आईडीएफले लडाई इकाइमा काम गर्ने सेनाको लागि सबै बिदा रोक्ने घोषणा गरेको बीबीसीले जनाएको छ। इजरायली अधिकारीहरूले आज मुस्लिम पवित्र महिना रमदानको अन्तिम शुक्रबार इरानले कडा कारबाही गर्ने आशंका गरेर सुरक्षा व्यवस्था बलियो बनाइरहेको खबरमा उल्लेख छ। इरानमा यस दिनमा प्राय प्यालेस्टिनी समर्थक र इजरायल विरोधी प्रदर्शन भएको पाइन्छ। त्यसैले हिजैदेखि इजरायलको मध्यभागमा जीपीएस प्रणाली अवरुद्ध गरेर इरानलाई विस्फोटक पदार्थ तथा हतियार सेट गर्न असफल बनाउने प्रयास भएको खबरमा उल्लेख छ। युद्धग्रस्त प्रमुख सहरहरू तेल अबिब र जेरुसलेमका नागरिकहरूले स्थान देखाउने एप्लिकेसनहरू प्रयोगमा समस्या आइरहेको बताएका छन्। अब आर्थिक समाचार। दुई दिनसम्म लगातार बढेको सुनचाँदीको भाव आज भने घटेको छ। आज सुनको भाव तोलामा 1300 रुपियाँले घटेर 1,32,700 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,34,000 रुपियाँमा पुगेर रेकर्ड कायम गरेको थियो। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। आज चाँदीको भाव तोलामा 35 रुपियाँले घटेर तोलाको 1,01,615 रुपियाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको भाव तोलाको 1650 रुपियाँ थियो। अब खेलकुद समाचार। भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा लिगको अन्तिम खेलमा नेपाल बरोडासँग 37 रनले पराजित भएको छ। बरोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18 ओभर 4 बलमा 119 रनमा अल आउट भयो। नेपालका सन्दीप जोराले सबैभन्दा धेरै 56 रन बनाए। यस्तै विवेक यादवले 17 र कुशल भुर्तेलले 16 रन जोडे। बलिङतर्फ बरोडाका ध्रुव पटेलले 4 र लक्षित तोक्सियाले 3 विकेट लिए। यसअघि गुजरातको बापीमा टस जितेर ब्याटिङ गरेको बरोडाले 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनायो। बरोडाका शाश्वत राउतले 31, ध्रुव पटेलले 29 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा र करण केसीले समान 2-2 विकेट लिए। नेपाल यसअघि नै लगातार तेस्रो जितसहित फाइनलमा पुगिसकेको छ। अस्ति बुधबार भएको खेलमा नेपालले गुजरातलाई 8 रनले हराएको थियो। त्यसअघिका खेलमा नेपालले बरोडालाई 27 रनले र गुजरातलाई 8 विकेटले हराएको थियो। अब नेपालले फाइनलमा गुजरातसँग खेल्नेछ। टी20 क्रिकेट श्रृङ्खलाको फाइनल खेल पर्सि आइतबार हुनेछ। अब मौसम समाचार। हाल देशभर आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। साथै कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको पाँचौं मुख्यमन्त्रीको रूपमा माओवादी संसदीय दलका नेता जोखबहादुर महरा नियुक्त। सुदूरपश्चिममा भने सरकार गठनका लागि आह्वान। सडकमा मोड नपुग्दा पेट्रोलियम पदार्थ अन्वेषण गर्ने ड्रिलिङ उपकरण दैलेख पुर्याउन समस्या, अन्तिम अन्वेषणको काम प्रारम्भ। मुगुमा जनजीवन सहज बनाउँदै आएका खच्चर व्यवसाय यति बेला सङ्कटमा। गाउँ बस्तीमा मोटर बाटोसँग जोडिन थालेपछि खच्चर पेसा सङ्कटमा। सम्भावित आक्रमणबाट जोगिन इजरायलका विभिन्न क्षेत्रमा जीपीएस प्रणाली अवरुद्ध। तेल अभिभ र जेरुसलेम क्षेत्रका एप्लिकेसनहरू प्रयोगमा समस्या। र भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा लिगको अन्तिम खेलमा नेपाल बडोडासँग 37 रनले पराजित। फाइनल खेल पर्सि हुने। हवस् त अहिले समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।